नगरपालिकाले निरन्तर लाग्नु पर्यो। मेरो चाहिँ हामी पूर्ण रूपमा साथ दिन्छौँ यसलाई।
तपाईँको एक्सिडेन्ट जब भइरहेछ नि, यो न के भन्छ उमेर नपुगेको मान्छेले पनि चलाइरहेको देखिरहनु भएको छ भने 12-14 वर्ष मान्छेले रिक्सा चलाइ जोसँग लाइसेन्सै छैन।
रिक्साहरू जथाभावी अनाधिकृत रूपले कुनै बिल बिजक नभएको, यातायात कार्यालयमा दर्ता नभएको, नेपालगञ्ज उपमहानगरपालिकामा दर्ता नभएको अथवा अन्यत्र दर्ता भई नेपालगञ्ज उपमहानगरपालिकाभित्र जथाभावी रूपमा रिक्सा चल्दा यहाँहरूले सडक पैदल यात्रुदेखि लिएर दिनहुँ दुर्घटना भइरहेको छ। यसको नियमन गर्नुपर्छ र जहाँ जहाँ स्थानमा आफूले लिनुभएको छ त्यो रिक्साहरू रिक्सा चलाउन योग्य 18 वर्षदेखि नेपाल सरकारले कानुनले तोके बमोजिम 60 वर्षसम्म, जसले गर्दा बालबालिकाहरूले पनि रिक्सा चलाएको यहाँहरूले हेर्नुहुन्छ। अनुगमन नियमन नहुँदा पीडितले पनि दुःख पाइरहेको अवस्था र रिक्सा चालकहरूले पनि दिनहुँ चाहिँ दुर्घटना हुने र सहरको सौन्दर्यकरणमै समस्या आएको हुनाले यसलाई अनुगमन नियमन गर्दै हाम्रो यसो उहाँहरूलाई कारबाही भन्दा पनि यसलाई नियमनको दायराभित्र ल्याएर रिक्साको सङ्ख्या कसरी व्यवस्थित गर्न सकिन्छ र रिक्सा चाहिँ सुरक्षित एउटा यात्रा नेपालगञ्जमा बन्न सक्छ भन्ने हाम्रो उद्देश्य हो।
यो निरन्तर चल्ने हो कि केही दिनलाई मात्रै हो यो?
होइन, हामी त निरन्तर रूपले यसलाई प्रयास गरिरहेका छौँ। यहाँहरूको पनि त्यत्तिकै सहयोग चाहिन्छ, नागरिकको तहबाट पनि यसमा त्यत्तिकै जरुरी छ। किनभने आम नागरिकले यसलाई कसरी बुझेको हुन्छ भने रोजीरोटीसँग अथवा गरिब मान्छेहरूलाई चाहिँ बाँच्न दिनुपर्छ, उहाँहरूको रोजीरोटीलाई पनि सुरक्षित गर्नुपर्छ। किनभने उहाँहरू दुर्घटनामा पर्दा धेरै मानिसहरू अहिले जेल चलान भएको अवस्थामा मैले देखेको छु। किनभने रिक्सा चलाउन योग्य व्यक्ति नभएका कारण, कागजपत्र नभएका कारण उहाँहरूले चलाउनेलाई चाहिँ सुरक्षित बनाउनुपर्छ भन्ने हाम्रो अभियान हो। यो अभियान अन्तर्गत निरन्तर रूपमा चाहिँ यो अभियान हामी चलाउँछौँ।
यो अवैध नियन्त्रणवाला के छ दाइ? अवैध
होइन, अवैध रूपमा अहिले हामी चेक जाँच गर्छौँ। अवैध रूपमा जोसँग चाहिँ कुनै पनि कागज बिल बिजक नभएको र त्यसै गरी रिक्सा जुन चाहिँ चलिरहेको अवस्था चाहिँ त्यस्ता अवैध रिक्साहरूलाई चाहिँ कानुन बमोजिम हामीले कारबाही अगाडि बढाउँछौँ। कानुन बमोजिम प्रदेश यातायात कार्यालयमा दर्ता हुन्छ र नेपालगञ्ज उपमहानगरपालिकामा रुट दिने यसको कानुनी व्यवस्था रहेको र यसको सूचीकृत गर्ने मात्रै छ। त्यसकारण पहिलो चाहिँ यातायातमा रहने र केही बेला चाहिँ अगाडि चाहिँ हामीले विभिन्न रिक्साहरू चलेको ठाउँमा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले त्यसलाई एउटा ब्लु बुक दिएको थियो, त्यसलाई अहिले चाहिँ हामीले मान्ने गरेका छौँ। त्यसको नवीकरण गर्ने र जुन स्थानबाट लिनुभएको छ त्यही स्थानमा विशेष गरी अहिले के देखियो भने बर्दिया जमुनीमा दर्ता भएका थुप्रै रिक्साहरू यहाँ चल्ने भन्दा पनि आफ्नो ठाउँमा गएर चाहिँ चल्नुपर्छ भन्ने हो। उहाँसँग रहे दुइटै ब्लु बुक, नत्र भने कुनै पनि एउटा ब्लु बुक छ भने उहाँहरूलाई चाहिँ छोडिदिन्छ।